विशेष के हो भन्दाखेरि है, आज रेजिग्नेसन दिनु म तयार छु है। अन्त म खुसी पनि छु है, आफ्नो जातिको प्रति होइन इमान्दारी रहनु सकेँ होइन। त्यसमा अब राजनीतिको यो मेरो सुरुवात है, आज औँला पक्राएर सभासदज्यूले है मलाई राजनीति के हो होइन र जातिप्रतिको प्रेम भावना के हो भन्ने कुरा सिकायो। अन्त आज दिनमा है 4 वर्ष अन्तराल भइसक्यो। अब यसरी हामीले एउटा अपोजिसनमा बसेर है जिटिएमा बस्यौँ है। जहिले पनि आफ्नो समष्टि आफ्नो जातिको निम्ति है धेरै त गर्नु न त सके तापनि तर इमान्दारीसँग म बस्नु सकेँ है। अन्त मेरो तकभरवासीहरू है जसले मलाई विगतको दिनहरूमा धेरै सघाए है, नारी मोर्चा युथहरू भयो, प्यारिस बडी भयो है, र सम्पूर्ण जतिले मलाई भोट दिएर है अध्यक्षज्यूको विचारधारा हेरेर र स्वयं मलाई सभासद है भएकोमा है तपाईँले सघाउनु भयो यो दिनहरूको लागि है आज है धेरै धेरै धन्यवाद। र आउँदो दिनमा आज जिटिए मात्रै होइन है, आउँदो दिनहरूमा पनि अध्यक्षज्यूको हात दरिलो बनाउँदै है उहाँको एउटा सिपाही भएर है आफ्नो भूमिको लागि है, पहाड तराई डुवर्सको लागि र आफ्नो गोर्खा जातिको लागि है उन्मुक्तिको लागि सदैव उहाँको साथमा हुन्छु है। र खुसी पनि छु है, एक प्रकारले ऊ पनि लाग्छ है अब के गर्नु सकिनँ उहाँहरूको लागि है। त भविष्यमा कामना गर्छु है मेरो गोर्खा जातिको लागि है, पहाड तराई डुवर्सको लागि, सम्पर्कको लागि फेरि पनि यो पार्टीमा रहेर के गर्नु सकौँ आशा भरोसा छ। किनभने हामीसँग अध्यक्ष श्रीमान विमल गुरुङज्यू हुनुहुन्छ, उहाँले आफ्नो गोर्खा जातिको हितको निम्ति धेरै गर्नुहुन्छ। उहाँको साथ साथ लागेर म फेरि पनि है रिभाइभ हुने हुन्छु है, भएको पनि छु है। र उन्नतिको त्यो छोरमा र त्यो गन्तव्यमा हामी पुगिसकेका छौँ भन्दै यतिमा म आफ्नो वक्तव्य शेष गर्दछु।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।